Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
क्रमागतको यो 18औं श्रृङ्खलामा सहभागी भइरहनुभएका सबै दर्शक श्रोताहरू, यहाँ सबैलाई म गाेविन्द काैशिकको हार्दिक नमन। विगत 2-3 अङ्कदेखि मनको चर्चा गर्दै आइराखिएको थियो र गत 17औं अङ्कमा मनको दासत्वको सँगसँगै धनको दासत्वले पनि आजको मान्छे मानवीय मूल्य मान्यताबाट गिर्दै गइरहेको अवस्थाहरू छ, जीवनको लक्ष्यबाट पर पर गइरहेको अवस्थाहरू छ। यसलाई हामीले बुझ्नु जरुरी ठानेर त्यसबारे चर्चा गरिराखिएको थियो। गत 17औं अङ्कमा मैले मनको त्यो चर्चा गरिसकेपछि, मनको दासत्वको चर्चा गरेपछि धनको दासत्वको कुरा उठाएको थिएँ। यद्यपि मन जब विषय प्रधान हुन्छ, त्यो विषय प्रधान हुने भनेकै धनको दासत्वमा जाने हो र मन विषय प्रधान भएन, विचार प्रधान भएर गयो, भगवत अनुरागी भएर गयो भने ऊ धनको दासत्वमा जाँदैन। तर जो मनको विषय प्रधान भएर गएको हुन्छ उनीहरूलाई मनको दासत्वपछि त्यसले सँगसँगै धनको दासत्वमा पनि पुर्याइदिन्छ। रमाइलो रोचक प्रसङ्ग कसरी देखिन्छ भने ती परमेश्वर परमात्मा जसलाई हामीले भन्छौँ नारायण भन्छौँ, उहाँलाई जब एकबाट अनेक हुने इच्छा भयो, सृष्टि गर्ने इच्छा भयो, एको हम भो श्याम, म एकबाट अनेक हुँ भन्ने त्यस्तो सङ्कल्प मनमा उदय भएपछि सृष्टि सुरु भयो। त्यस्तो सृष्टि पूर्व एपिसोडहरूमा मैले चर्चा गरेको छु। जड र चेतन गरेर दुई खाले सृष्टि छन्। जड चेतन र यो के अरे जड र चेतन सृष्टि। र चेतन सृष्टिभित्र 84 लाख प्रकारको प्राणी जगत छ भन्ने कुरा मैले गरिसकेको थिएँ। त्यसभित्रको सबभन्दा विशिष्ट अवस्थाको सबभन्दा उत्कृष्ट प्राणी भनेको मनुष्य नै हो। र मनुष्य नै भएका यो सृष्टिभित्रको त्यो एउटा यस्तो प्राणी हो जसले त्यो भगवानको प्रकाश पार्दछ, भगवत सत्ताको प्रकाश पार्दछ। यद्यपि भगवान सधैँ छ, नित्य छ, तर त्यो नित्य छ भन्ने कुरालाई प्रकाश पार्ने काम चाहिँ मनुष्य मात्रले गर्छ, अरूले गर्न सक्दैन। त्यसैले मनुष्यको लागि सबैभन्दा ठुलो नारायण नै हो। नरको लागि त्यो नारायण नै सबैभन्दा ठुलो हो। तर युग रासानुरूपते भनिन्छ मनुस्मृतिमा। मनुले युग उत्तरोत्तर ह्रास हुँदै आउँछ। कलिभन्दा के अरे सत्यभन्दा कलि ह्रास हुन्छ, कलिबाट द्वापर, द्वापरबाट सत्यबाट ह्रास भए त्रेतायुगमा आइपुग्दा धर्म ह्रास हुन्छ, त्रेताबाट द्वापरमा आइपुग्दाखेरि फेरि ह्रास हुन्छ, द्वापरबाट कलिमा आइपुग्दा अझ ह्रास हुन्छ। र कलियुग चाहिँ यी चारै युगमध्येको सबभन्दा अधम युग भनेर पनि मानिन्छ एक दृष्टिकोणबाट। यहाँसम्म आइपुग्दाखेरि अनि मान्छे के हुन्छ भने मान्छे आफैले अर्को एउटा नारायणको सृष्टि गरेको हुन्छ। अहिले जो हामीले आफ्नै परिवार, आफ्नै सोच, वरिपरि समाज जहाँसुकै हेऱ्यौँ भनेदेखि अहिले मान्छेले एउटा नारायण आफैले सृष्टि गरेको छ र जो मूल नारायण हो त्यो मूल नारायणलाई गौण बनाएको छ। उसले सृष्टि गरेको नारायण हो नगद नारायण। आज जहाँ छ खालि पैसाको लागि सम्पूर्ण मान्छे, समाज, देश, परदेश सबैतिर एउटै मात्रै सञ्चालन गर्ने तत्त्व छ, त्यो हो धन। जसरी पनि धन चाहियो। र हामीले यसरी जसरी पनि धन चाहियो भन्ने सिद्धान्तमा आजको मानिस परिचालित भएको हुनाले ऊ धनको दासत्वमा पुगेको छ। र थोरै चर्चा मैले धन के हो, यसका चाहिँ कार्यहरू के के हुन्, कति प्रकारका धन हुन्छन्, यसबाट चर्चा गर्दै गएर त्यो धनले हामीलाई दासत्वमा पारेको विषम चक्रको बारेमा म चर्चा गर्नेछु। यो धन भनेको के हो त भन्दा वास्तवमा बडा सरल कुरा हो। धन भनेको जीवन निर्वाहको साधन मात्रै हो, त्यो साध्य होइन, त्यो जीवन निर्वाह साधन मात्रै हो। धर्म पालनाको एउटा आधार हो त्यो, र समाजसेवाको माध्यम पनि हो। र सबभन्दा ठुलो कुरा यो मनुष्य जीवनको लक्ष्य चाहिँ होइन। मनुष्य जीवनको लक्ष्य मोक्ष हो, धन होइन। तर मान्छेले अहिले सबै हिसाबले केन्द्रमा धनलाई नै राखेको छ, धन प्राप्त गर्नु नै पुरुषार्थ सिद्ध हुने ठानेको छ। यद्यपि यो चाहिँ मनुष्य जीवनको लक्ष्य थिएन। धनलाई अझै राम्रोसँग बुझ्न धन शब्दको व्युत्पत्तिको अर्थलाई हेऱ्यौँ भने अझ राम्रोसँग बुझिन्छ। धन शब्दको व्युत्पत्तिगत अर्थ भनेको संस्कृत शब्दमा धन जो छ त्यो धन, धने पुराणे, धन सङ्ग्रहणे भन्छ। त त्यसबाट जो व्युत्पत्ति भएको छ धन शब्द, त्यो धन शब्दको अर्थ हुन्छ धन्यते इति धनम, अर्थात् जसले जीवनलाई समृद्ध बनाउँछ त्यो धन हो। दोस्रो त्यस्तै परिभाषा गरिएको छ धन्यते प्रयते वा जीवनम येन तद्धनम, जसले जीवनका आवश्यकताहरू पूर्ति गरिदिन्छ त्यो धन हो भनिएको छ। त्यसै गरी अर्को एउटा यो व्युत्पत्तिगत अर्थ पनि गरिएको छ, धारयति जीवनम इति धनम, जसले जीवनलाई धारण गराउँछ त्यो धन हो भनेर यसरी धन व्युत्पत्तिगत अर्थ, धन शब्दको व्युत्पत्तिगत अर्थ यसरी गरिएको छ। अर्थशास्त्रीय परिभाषामा पनि, अर्थशास्त्रमा त अब धनको झन् विशद परिभाषाहरू नै छन्। त्यहाँ परिभाषा गरिए अनुसार सारमा के भन्छ त्यहाँ पनि भने मानव आवश्यकताको पूर्ति गर्ने र विनिमययोग्य साधन जे हुन् ती धन हुन्, एउटा बृहत परिभाषा यसरी गरिएको छ। त्यसै गरी शास्त्रीय परिभाषा पनि छ। हाम्रो शास्त्रीय परिभाषामा पुरुषार्थ चतुष्टय भन्ने छ। धर्म, अर्थ, काम, मोक्ष, यी चार चिजलाई पुरुषार्थ चतुष्टय भन्ने छ। मनुष्य जीवनमा सिद्ध गर्नुपर्ने यी चार कुराहरू हुन्। यी चार कुरा सिद्ध गर्नुको लागि अर्थको बहुत खाँचो हुन्छ, तर कुनको लागि? त्यो धर्मको सेवनको लागि, निजी विषय भोगको लागि होइन, धर्मको सेवनको लागि अर्थको खाँचो हुन्छ। त्यसैले पुरुषार्थ चतुष्टय गर्नको लागि चाहिँ अर्थ महत्त्वपूर्ण चिज हो भनेर परिभाषित गरिएको छ। यो धनलाई यसका प्रकार भनेर पनि शास्त्रमा व्याख्या गरिएको छ। व्यवहार जगतमा पनि त्यसरी नै बुझिन्छ। धन दुई प्रकारका हुन्छन्, एउटा बाह्य धन, भौतिक धन, अर्को आत्मिक धन, आन्तरिक आत्मिक धन। यी दुईटा धनको तुलनामा आत्मिक धनलाई उत्तम धन भनेर मानिन्छ। जस्तै बाह्य धन भन्यो भने के हो, ती जम्मै भौतिक सम्पत्तिहरू हुन् ती, जस्तै पैसा हुनु या सुन हुनु, सुन चाँदी हुनु, या पशुधन होस् या अन्न होस्, घर जग्गा होस्, यी सबै कुराहरू चाहिँ हाम्रा बाह्य धन हुन्, भौतिक धन हुन्। यसले मनुष्य जीवनको सार्थकता प्रदान गर्ने होइन, यी भोग प्रदान हुन्, त्यतापट्टि मात्रै लैजान्छ यसले। त अर्को धन छ आन्तरिक धन, जो आत्मिक धन हो। त्यो आत्मिक धन भनेको विद्या हो, ज्ञान हो, विवेक हो, सद्गुणहरू हुन्, त्यसै गरी सच्चरित्र भयो, भगवत भक्ति भयो, यी जगतका नाशवान पदार्थप्रति हुने वैराग्य भयो, यी सबै आत्मिक धन। भौतिक धनभन्दा उत्तम चाहिँ आत्मिक धन हुन्छ। त्यसैले हाम्रो शास्त्रमा एउटा सूक्त छ, विद्याधनम सर्वधनम प्रधानम प्रधानम भन्छ। सबै धनहरूमा सबैभन्दा ठुलो धन भनेकै विद्या हो, विद्याधन हो, जसले हामीलाई ती आत्मिक गुणहरू दिन्छ। विवेक, वैराग्य, ज्ञान इत्यादि चाहिँ दिने यो विद्याले नै हो। हाम्रा धर्म ग्रन्थहरूमा यो धनलाई चाहिँ अष्टधन भन्न 8 प्रकारका धन भनेर चाहिँ बताइएको छ। ती 8 प्रकारका धन भनेको एउटा त स्वयं विद्या भइहाल्यो, अनि पैसा, विद्या, पैसा, भूमि, जग्गा जमिन, सुवर्ण, सुन, चाँदी, यी धातुहरू, रत्नहरू जो छन् ती हुन्। पशुलाई पनि धन मान्छ, पशुधन भनेर भनिएको छ। अन्न आफै धन हो, अन्नधन। त्यसै गरी वस्त्रलाई पनि धन मानिएको छ, सन्तानलाई धन मानिएको छ। यसरी 8 प्रकारका धन भनेर चाहिँ हाम्रा धर्मशास्त्रमा बताइएको छ। र यो धनलाई चाहिँ अष्टलक्ष्मीको रूपमा पनि वर्णन गरिएको छ। 8 किसिमका लक्ष्मी, धनलाई लक्ष्मी पनि भनिन्छ अर्को शब्दमा। त 8 किसिमका लक्ष्मी भनेर पनि वर्णन गरिएको छ। आदिलक्ष्मी, धनलक्ष्मी, के अरे धान्यलक्ष्मी, गजलक्ष्मी, सन्तानलक्ष्मी, विजयलक्ष्मी, विद्यालक्ष्मी, धैर्यलक्ष्मी भनेर यस प्रकारले 8 प्रकारका धनहरू भनेर पनि बताइएको छ। यति विवरणबाट, यो एउटा संक्षेपमा हो, यति विवरणबाट के चाहिँ प्रश्न हुन्छ भने धन भनेको पैसा मात्रै होइन, जो हामी आज अत्यन्त सङ्कुचित रूपमा परिभाषित गरिराखेका छौँ। पैसा मात्रै धन हो भन्ने, पैसा माध्यम हो, विनिमयको माध्यम हो, त्यसबाट यी अरू चिजहरू जोडिने हुन्, तर त्यो आफै एउटा पैसा मात्रै सम्पूर्णमै धन होइन भन्ने कुरा चाहिँ यति विवरणले हामीलाई प्रश्न पार्दछ। अब तर जगतमा चाहिँ के छ भनेदेखि अघि जो भनियो मानिसका सम्पूर्ण आवश्यकताहरू परिपूर्ति गर्ने विनिमययोग्य साधन जो हो त्यो नै धन हो, त्यो नै पैसा हो भनिएको छ। त यो त्यसो भए यो धनका चाहिँ मुख्य मुख्य कार्यहरू के के हुन् त, के कार्यको लागि यो धनको आवश्यकता पर्दछ, त्यसबारे पनि संक्षेपमा संक्षेपमा हामी चर्चा गर्नेछु। त यो यसलाई वर्गीकरण गरेर हेर्दाखेरि सामान्यतः यो धनका कार्य पाँच क्षेत्रमा यसका कार्यहरू स्पष्ट देखिन्छन्। एउटा जीवन निर्वाह, जस्तो न्यूनतम हाम्रा आधारभूत आवश्यकता भन्छौँ हामी सधैँ, घाँस बाँस कपास भन्छौँ, भोजन, वस्त्र, आवास, यिनको यो जीवन निर्वाहको लागि धन नभइकन हुँदैन, निर्वाहको लागि। त्यसै गरी समाजमा बसेका छौँ, सामाजिक कार्यहरू हुन्छन्, सामाजिक कार्यको लागि पनि धन नभइकन हुँदैन। जस्तै हाम्रा संस्कारगत कार्यहरू छन्, षोडश संस्कार छन्, ती सबै गर्दाखेरि धन नै चाहिन्छ। त्यसै गरी चाहिँ विभिन्न उत्सव पर्वहरू आउँछन्, ती उत्सव पर्वहरूको सन्दर्भमा पनि हामीलाई धन नै चाहिन्छ। अतिथि सत्कार अत्यन्त ठुलो, अतिथि सत्कार गर्नुपर्यो, त्यहाँ पनि हामीलाई धन नै चाहिन्छ। त्यस्तै गरी तेस्रो कुनै धार्मिक कार्य गर्नु पर्यो भने पनि धन नै चाहिन्छ। धार्मिक कार्य जस्तै कि दान गर्छु, यज्ञ गर्छु, या पूजा गर्छु, या कहीँ तीर्थ भ्रमणमा जान्छु, जे भने पनि, यी जे गरे पनि धार्मिक कार्यको लागि पनि पैसा नभइकन हुँदैन, धन नभइकन हुँदैन। त्यसै धनको अर्को एउटा कार्य धार्मिक कार्य पनि हो। त्यसै गरी अर्को चौथो, यसलाई हामीले बुझ्न सक्छौँ धनका कार्यमा सुरक्षा। जस्तै रोग लाग्यो भनेदेखि औषधि उपचार गर्नु पर्यो, धन चाहियो। कुनै आपतकाल आइलाग्छ, धन चाहियो। सामान्य जीवनभन्दा अलिकति असहज अवस्था आइपर्यो भने धन चाहियो। त्यसै गरी वृद्धावस्था हुन्छ, शरीरले कहीँ हिँडडुल गर्न सक्दैन, कमाइ इत्यादि गर्न सक्दैन, त्यतिखेर चाहिँ चाहियो त्यो सुरक्षाको हिसाबले। यसरी पनि धनको अर्को एउटा कार्य सुरक्षा पनि हो। त अर्को अझ महत्त्वपूर्ण कार्य धनको चाहिँ समाज विकास। समाज विकास, समाजमा शिक्षा, सेवा, परोपकार इत्यादिका कुराहरू ती सबै गर्नलाई पनि धन नभइकन हुँदैन। यसरी हामीले धनका कार्यहरूलाई यी पाँच क्षेत्रमा राखेर बुझ्नुपर्ने हुन्छ। अब जसो गरे पनि न्यूनतम आवश्यकतादेखि लिएर मनुष्य जीवनको लक्ष्य प्राप्ति गर्ने सन्दर्भमा जाँदाखेरि पनि साधनको रूपमा भने धन अत्यन्तै आवश्यक पर्छ, धन नभइकन हुँदै हुँदैन। यस्तो धन चाहिँ धन आर्जनको स्रोत कस्तो हुनुपर्छ र त्यो आर्जित धनको उपयोग कसरी गरिनुपर्छ, त्यसबारेमा पनि हामीलाई हाम्रा शास्त्रहरूले निर्देश गरेका छन्, बताएका छन्। त्यसबारेमा म अर्को अङ्कमा पुनः चर्चा गर्नेछु।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।